फाटेको मन सिलाउँदै, हातमा हात मिलाउँदै, बिहानदेखि साँझसम्म, घरदेखि वनसम्म, यो मनदेखि त्यो मनसम्म। कोही बोल्छन् कुरा सुल्टी, कोही कुरा लाउँछ उल्टी, कोही हिँड्छन् सिधा सिधा, कोही हिँड्छन् कोल्टी कोल्टी। हामी सोल्टी, हामी सोल्टी, हामी सोल्टी, हामी सोल्टी। हामी सोल्टी, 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 हामी सोल्टी।
हुँदैनको यो माया पिरिम पनि कस्तो कस्तो। एक दिन भेटेको सोल्टिनीको याद महिनौसम्म आइरहने भयो, महिनौसम्म सताइरहने भयो। न राति निन्द्रा लाग्छ, न दिनमा भोक लाग्छ। यो माया पिरिम कस्तो कस्तो, जे देख्दा पनि सोल्टिनी देख्छु। यो जग ठ्याक्कै सोल्टिनी, तर हुँदैन को, यो त जग त सोल्टिनी, यस्तो जग जस्तो कहाँ छ त, छैन नि। हुँदैन, त्यो भाँडालाई पनि सोल्टिनी नै देख्छु, तर हुँदैन, सोल्टिनी यति कालो त हुनुहुन्न थियो। हुँदैन, यो माया पिरिमले सताउनु सताएको छ मलाई त। यो मौसम पनि के भएको, मलाई नै जिस्काए जस्तो। अब आफ्नो चिया त अलिकति भए पनि खानै पर्यो। अब घाँटीबाट उँधो छिर्ने भनेको पनि यही चिया नै हो। यसरी सोल्टिनीको यादमा बसिराख्नुभन्दा त बरु रले सोल्टीलाई साथी मागेर सोल्टिनी नै भेट्नु जानुपर्छ क्यारे। यसरी सोल्टिनीको यादले सताएको सताएकै गऱ्यो भने त गाह्रो हुने भयो नि मलाई फेरि। हुँदैन, जानुपर्छ। रले सोल्टी यतिखेर घरमै कसो नहोला त, बिहानै घरमै होला। जानै पर्यो रले सोल्टीलाई भेट्नु। हुँदैन। यति बसेर रले सोल्टीले थाहा पाउँदैन नि। अलिकति भए पनि मास्टरको गीत त लाउनै पर्यो अब। अब रले सोल्टीलाई भन्ने हो, त्यहाँदेखिको त सोल्टिनी भेट्नु जाने हो। बफेलो गाइजहरू, लु लन्चहरू लिइसक्नुभयो? हाम्रो रले सोल्टी साह्रै फुर्तिलो क्या, राम्ररी घाँस सास सबै हालिसक्नुभएको छ। लु बफेलो गाइजहरू बस्दै गर, म तिम्रो मालिकलाई भेट्छु। रले सोल्टी, ए रले सोल्टी, रले सोल्टी कहाँ जानुभएछ?
आफूलाई सोल्टिनी याद आएको आएकै आएको आएकै आएको आएकै भएर झन् भन्नु आइरहेको छु। कहाँ चाहिँ जानुपर्छ त रहले सोल्टी? आफ्नो यहाँ सोल्टिनीको यादले मुटु, कलेजो, फोक्सो, मृगौला, पित्त सबै निक्लिने बेला भइसक्यो। यस्तै भने त म त बाँच्दिनँ होला हौ।
वाच्छा, भनेपछि त्यो बिलौ लठेब्रा अझैसम्म देखा परेको छैन घरतिर?
होइन, क्या आउँथ्यो हौ बाबै, यो मान्छे त अरबतिर पो गयो क्या हौ।
ल केटा, त्यो बिलोपे लठेब्रा सहर गएको रहेछ भन्ने पत्ता लागिहाल्यो। त्यही तँलाई दुई चार दिन यसो सुँगुर कुखुरा गर्नु साह्रो गाह्रो अप्ठ्यारो पर्छ भनेर मात्रै हो केटा।
होइन बाबै, छिमेकी भनेको मर्दा र पर्दा त चाहिने हो नि, खासै दुःख त छैन, तै पनि नभनी हिँडेकोले मात्रै हो।
त्यही त केटा, गाउँघरमा मान्छेभन्दा धेरै रित्तो घर भइसके, भएको छिमेकीहरू पनि यसरी बेपत्ता हुन्छ र पो त। साँच्ची केटा, तेरो जौबारीमा बाँदरले मकै खाएको छ कि छैन हौ?
हो क्या बाबै, खिसा च्याप्दा नै सबै बगले आएर च्यातेर मिल्काइहाल्यो, ढोट मात्रै छ, त्यो पनि पतालो।
मेरो पनि सबै मुलाबारीतिर खाइसक्यो केटा, एक घोगा पनि घरमा ल्याउनु पाएको जस्तो छैन यसपालि पनि।
आ बाबै, सबै गाउँ पनि रित्तो भएपछि वनको जीवजन्तु पनि घर घरमै आउने भयो, केही गरी खानु नदिने भयो बाबै।
आ केटा, पहिला पहिला त सबैले खेती गर्थे, जङ्गली जनावरहरूले पनि सबैको अलिअलि खान्थे, हगाउँथे। अहिले त बारी पनि बाँझै। यसो हामी यहाँ गाउँघरमा हुनेहरूले दुई चारजनाले यसो गर्यो, जङ्गली जनावर चरामुसाले खानै दिँदैन, गरी खान नसक्ने भयो केटा।
जताबाट पनि साह्रो गाह्रो अप्ठ्यारो भनेको हामीलाई नै त रहेछ।
त्यही त नि रहले सोल्टी बाबै, यो छोडेर जाने त गइहाल्छन्, साह्रो गाह्रो अप्ठ्यारो भनेको चाहिँ हामी पर्खिबस्नलाई रहेछ नि बाबै रहले सोल्टी।
ए के बाँदर जस्तो पर पर तर्किन्छ है केटा।
अनि बाबै सुँगुरले गरेर थुत्दा त के भन्नु भएको?
वाच्चा, यहाँ आएर बस भनेको।
यसो सास गनाउँछ कि म त बिहान बिहानै पो।
होइन, बिहान बिहानै के हौ जेठा?
हेर्नु न रहले सोल्टी, आज बिहान दाँत माझ्नु बिर्सेछु कि। हेर्नु त, हेर्नु आफैलाई कति गनाएको।
कोनि है जेठा, मलाई चाहिँ तिमीले रक्सी खान्छौ खान्छौ जस्तै लाग्दैछ है।
हुँदैन नि रहले सोल्टी, अस्ति हामी तिनजनाले कागज गरेर छोडेको होइन, अनि कहाँ म नियमको उल्लङ्घन गर्छु त रहले सोल्टी?
होइन हौ केटा, आजभोलि त छटपट छटपट देखिरहेको छु त हौ, चालामाला खासै गतिलो छैन है नआगे।
हुँदैन हेर्नु न बाबै, मनमा बेचैनी भएपछि यो छोटो रात पनि लामो लाग्दो रहेछ।
होइन, चुर्न पर्यो होला हौ जेठा।
हुँदैन हेर्नु न रहले सोल्टी, म तपाईँलाई भेट्नु भने घरमा आएको, अनि तपाईँ चाहिँ यता हुनुहुँदो रहेछ। अनि एकछिन बाहिर आउनु न के रहले सोल्टी, तपाईँहरू मेरो गोप्य सल्लाह छ कि।
वाच्छा, के कुरा छ हौ त्यस्तो बाबुको छेउमै कुरा गर्नु नमिल्ने?
मिल्नु त मिलिहाल्छ कि बाबु, त्यो पनि आफ्नो आफ्नो हुन्छ नि। एकछिन आउनु न के रहले सोल्टी।
बाबुकै छेउमा गफ गर्नु नमिल्ने कुरा त नहुनु पर्ने केटा हो।
आउनु न रहले सोल्टी एकछिन।
यही भन न जेठा, केही पनि हुँदैन के?
हुँदैन कि, आउनु भनेपछि आउनु न, आउनु भनेपछि आउनु के रहले सोल्टी।
होइन, रक्सी रक्सी पो गनाउँछ त है जेठा।
के हुन्छ रहले सोल्टी, मैले बिहान चिया खाएको थिएँ, त्यो चिया गनाएको होला। आउनु न के आउनु।
ठिक चाहिँ रहेछ त यो कार्तिकहरूको कुरा।
हुँदैन पनि रहले सोल्टी, तपाईँ मेरो मिल्ने साथी, बेस्ट फ्रेन्ड होइन, तपाईँले यतिखेर मलाई साथ दिनु परेन। यहाँ आउनु न, तपाईँ मेरो गोप्य कुरा छ के। आउनु न, आउनु रहले सोल्टी।
यहीँ भन हौ जेठा, के कुरा हो?
मलाई साथी दिनु पर्यो के रहले सोल्टी।
दिउँसै पनि के को डर हौ जेठा र साथी दिनु पर्ने?
मेरो अलि टाढो जानु पर्ने कुरा भयो के रहले सोल्टी।
होइन, कहाँ जाने कुरा गर्छौ गौ जेठा? गएको मान्छे त फर्केर आएको छैन, तिमी त कहाँ जानु खोजेको हौ?
हुँदैन को रहले सोल्टी, त्यही नआएर त अनि भेट्न जाउँ भनेको त।
पर्दैन जेठा भेट्नु जानु। बिलप सोल्टी त अरब गयो कि क्या हो?
बिलप सोल्टीको कुरा गरेको होइन के रहले सोल्टी।
अनि कसको गरेको त जेठा?
हुँदैन नि रहले सोल्टी, अस्ति आएको भान्जी बहिनीको साथीलाई भेट्न जाउँ भनेर पो म त भनेको त रहले सोल्टी।
होइन, अलिअलि मात्रै खुस्क्यो होला भनेको त तिम्रो दिमाग पुरै खुस्क्यो क्या हे जेठा?
होइन के रहले सोल्टी, अस्ति सोल्टिनी गएको थिएँ त मलाई के भो के भो के भो के भो, मलाई त सोल्टिनी याद आएको आएकै गरिरहन्छ, आएको आएकै गरिरहन्छ। त्यही भएर सोल्टिनीलाई भेट्नु पो जान खोजेको त रहले सोल्टी। जसरी भए पनि मलाई चाहिँ एकचोटि भेट्नुपर्ने छ है सोल्टिनीसँग रहले सोल्टी।
होइन, नबाउला है जेठा, त्यो बहिनीको घर चाहिँ थाहा छ त तिमीलाई?
हुँदैन नि रहले सोल्टी, हौचुरुन्ची फुपूको गाउँ गएपछि त सोल्टिनीको घर त पत्ता लागिहाल्छ नि रहले सोल्टी।
अनि त्यो बहिनीको नाम चाहिँ थाहा छ त तिमीलाई?
अनि सोल्टिनीको नाम चाहिँ के पो पर्यो होला नि?
बोलाउनुको लागि किन नाम चाहियो र, सोल्टिनी भने भइहाल्छ नि।
रहले सोल्टी, नाम त सोल्टिनीले भन्नु भएन, मायाले सोल्टिनी बोलाउनु भनेर भन्नुलाई भन्नुभयो, म त मक्खै परेँ।
अनि आफ्नो नाम पनि नभन्ने केटीको पछि लागेर हुन्छ त जेठा? काम पाउनु पर्दैन।
हुँदैन नि रहले सोल्टी, यतिखेर मलाई साथ दिनु, म घरमा भएको भाले सुँगुर राँगा भैँसी सबै दिन्छु कि रहले सोल्टी।
पर्दैन जेठा मलाई काम पाउनु, आफ्नो बाटो लाग।
हुँदैन को माया परेको सबै मान्छे यस्तो हो कि म मात्रै याद आएको आएकै आएको आएकै आएको आएकै, यसरी त हुँदैन। अब बाबैलाई पकाउनु पर्यो, मास्टरको अलिकति भए पनि गिदी चलाउनु पर्यो।
तिमीहरू लुवागेरको गोपेको सक्यो?
सकियो सकियो बाबै, तर
के तर?
रहले सोल्टी नभ्याउनु रे बाबै।
अन कहाँ जानु?
तल आउँछु बाबै,
कसकोमा?
डुन्ची फुपैकोमा बाबै।
अनि के न हौ?
कटहर खानु बाबै।
ए खुसे भान्जीलाई पनि त भेट्ने होला।
ल हजुर बाबै,
अनि खुसे भान्जीको साथीलाई?
त्यही साथीलाई सोल्टिनीलाई भेट्नु भनेर त जानु लागेको बाबै।
ए तँहरूलाई काटी चलिरहेको छैन र?
हुँदैन नि, यो थुतुन फ्याट्टै बनिहाल्नु पर्ने। बाबैले मेरोभन्दा अलिक बढी गिदी तलाएर सोध्यो नि, यो थुतुन फेरि फ्याट्टै फ्याट्टै त्यही सोल्टिनीको बारे भनिहाल्नु पर्ने। उफ, यस्तै हो नि त, यो सोल्टिनीको मायाले म त सहिदै हुन्छु होला हौ। उफ,
कार्तिकेहरू काम साम छैन, लखर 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 डुलेको छ। तेरो माया प्रेम यो मान्छेहरूलाई कसो छ गाउँघरमा?
मेरो मायामा साथ कसरी नदिने, यस्ता हुन्छ छिमेकीहरू।
कसैले साथ नदिने भयो। रले सोल्टीलाई भन्नु म भ्याउँदिनँ भनेको छ। बाबुलाई भन्यो त काटिए कुकुर लुवागे भनेर उल्टै खेदाएको छ। अब अन्तिमसम्म साथ दिने भनेको फेचिया नै त रहेछ। अब मैले सोल्टीलाई कति माया गरेको छु भन्ने कुरा त सोल्टीलाई थाहा नहुन सक्छ, नहोला, तर अब लामगारे बाबै र रले सोल्टीलाई त थाहा पाउन दिनु पर्यो नि। अब थाहा हुन्छ उहाँहरूलाई। अब मेरो अन्तिम विकल्प भनेको नि अब यही हो। कसैले साथ नदिने होइन त। अब रले सोल्टी र लामगारे बाबैले पनि थाहा पाउँछ नि।
फुलपाती चढाएर धाइरहे मन्दिर मन्दिर। भगवानले नै राम्रो मान्छे छानेन कि भनेर। आफै हेरे आफै पढे अक्षरदेखि अङ्कसम्म। ज्योतिषले मेरो चिना हेर्न जानेन कि भनेर।
कता हिँड्ने हो जेठा?
मलाई मायामा कसैले पनि साथ सपोर्ट नगर्ने, म सोल्टिनीको नाममा शहीद भइदिन्छु रले सोल्टी अब।
शहीद भनेको त मर्नु हिँड्यौ क्या जेठा?
अब सोल्टिनीको नाममा अब शहीद भइदिने, मरिदिने, म झुन्डेर मरिदिन्छु रले सोल्टी, तर अन्तिम चान्स है। अब मलाई सोल्टिनीसँग भेटाएर बचाउनु हुन्छ भने बचाउनु चाहिँ, नत्र म शहीद भइदिन्छु रले सोल्टी।
ल ल जेठा, मर्यौ भने म पनि बिस्कुट बाँडिदिन्छु।
अहिले जिस्काइराख्नु न, जिस्काइराख्नु, म साँच्चै शहीद भइदिन्छु, अनि त्यहाँदेखि थाहा पाउनुहुन्छ कि रले सोल्टी। मलाई कसैले पत्याएकै छैन, साँच्चै भनेको छैन होला, जिस्के जस्तो मानेको होला, म साँच्चै शहीद भइदिन्छु कि अब सोल्टिनीको नाममा।
मकै त यस्तै त्यस्तै हो, बाँदर बनकरहरूलाई चाहिँ पुगेन, यसो वस्तु भाउलाई त दिनु पर्यो। होइन, काहीँ नि छ हौ लुवागे दोरी बोकेर?
हुँदैन नि बाबु, हेर्नु न, मलाई मायामा कसैले साथ नदिने, म त अब शहीद भइदिन्छु। मलाई सोल्टिनीसँग भेटाउने, भेटाउनु कि बाबु, अन्तिम चान्स है तपाईँलाई।
होइन केटा, कच्यालेर जाऊ, यो दोरीले त खासै छिटो गइएला, माथि जाँदैन।
जिस्किराख्नु न बाबु, जिस्किराख्नु, यो तपाईँ हाम्रो अन्तिम भेट हुन सक्छ नि, नटजोक नि बाबु, अब म त शहीद भइदिन्छु अब।
ए ल, अब जान्छस् भने जा नि त। पछि यसो म सुध्याइमा खैनी सैनी यसो चुरोट सुरोट बाँडिदिउँला नि।
लागि देवी देउराली भाक्न सक्दिन, फर्किआउनु मेरो निम्ति भनी डाक्न सक्दिन। तिम्रै लागि देवी देउराली भाक्न सक्दिन, फर्किआउनु मेरो निम्ति भनी डाक्न सक्दिन। गोधुलीमा जुन आउँछ, मिरमिरेमा घाम आउँछ, हर पल हर क्षण यो दिलमा तिम्रै नाम आउँछ। गोधुलीमा जुन आउँछ, मिरमिरेमा घाम आउँछ, हर पल हर क्षण यो दिलमा तिम्रै नाम आउँछ।
छ। भान्जी।
हजुर मामै।
हामी सोल्टी, हामी सोल्टी।
सरसरी अक्षर, सरसरी अक्षर, चट्टै भुल्न कसले पो सक्छ र, सोल्टी आँखैमा, सोल्टी आँखैमा, पर्दैन चिनोलो रुमाल हातैमा।
लरबर।
हो, पर्दैन चिनोलो रुमाल हातैमा।
मौसमले साथ दिइरहेको छैन, पानी आइरहेको छ।
रमाइलो।
त्यो भएको कारणले हामी बिचमा ट्याक्कै अलिकति घुसेको मात्रै हो। माया चाहिँ गरिदिनु होला है हाम्रो गोरेटो चौतारी युट्युब च्यानललाई चाहिँ
लाइक र फेसबुक पेज पनि छ।
भन्दै तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु यो अन्ध शुक्ल साउन्डमा।